धेरैजसो विद्यार्थी भाइ बहिनीहरू अब +2 सकेर ब्याचलर्सको लागि चाहिँ म बाहिर पढ्न जान्छु भनेर प्लान गर्दै हुनुहुन्छ होला। र नेपालबाट बाहिर पढ्न जानको लागि एकदमै लोकप्रिय कन्ट्री भनेको चाहिँ अहिलेको लागि अस्ट्रेलिया र युके हो। र तपाईँहरू पनि अस्ट्रेलिया र युकेमा कुन कन्ट्री बेटर हुन्छ मेरो लागि भनेर कन्फ्युज हुनुहुन्छ भने आजको यो भिडियोमा म तपाईँहरूलाई अस्ट्रेलिया र युकेमा डिफरेन्स के छ बुझाउन गइरहेको छु। ओके, सो यदि तपाईँहरू अस्ट्रेलिया अप्लाई गर्नुहुन्छ भने चाहिँ अस्ट्रेलियामा चाहिँ आइएल्स पिटिई तपाईँले कम्पलसरी गर्नुपर्छ र युके अप्लाई गर्नुहुन्छ भने चाहिँ युकेमा तपाईँले विदाउट आइएल्स पिटिई पनि अप्लाई गर्न मिल्छ। अस्ट्रेलियाको केसमा लङ एकाडेमिक ग्याप एक्सेप्ट हुन अलिकति गाह्रो पर्छ भने युकेमा चाहिँ तपाईँको लङ एकाडेमिक ग्याप्सहरू पनि मजाले एक्सेप्ट गरिरहेको हुन्छ। तपाईँ अस्ट्रेलिया गइसकेपछि मिनिमम पनि 2 इयर्सको पिएसडब्लु पाउन सक्नुहुन्छ भने युकेमा चाहिँ अहिले 18 मन्थ्सको मात्र पिएसडब्लु पाउनुहुन्छ। एक्सपेन्सको कुरा गर्नु पर्दाखेरि अस्ट्रेलिया अप्लाई गर्दै गर्दा तपाईँको 20 to 25 lakh खर्च हुन्छ भने युके अप्लाई गर्दा चाहिँ तपाईँको 25 to 30 lakh खर्च हुन्छ। अस्ट्रेलियाको प्रोसेसिङ चाहिँ अलिक लामो र टाइम कन्ज्युमिङ हुन्छ भने युकेको प्रोसेसिङ चाहिँ सर्ट र फास्ट हुन्छ। अहिलेको केसमा यदि तपाईँले अस्ट्रेलिया अप्लाई गर्नुहुन्छ भने चाहिँ तपाईँले 1 इयरको ब्याङ्क स्टेटमेन्ट र 3 इयर्सको ट्याक्स क्लियरेन्स देखाउनुपर्छ। त्यसै गरी युकेको केसमा चाहिँ फाइनेन्सियल डकुमेन्टहरू त्यस्तो हेक्टिक केही पनि छैन। युकेमा चाहिँ तपाईँले एजुकेसन लोन अथवा 28 डेजको वर्ल्ड ब्याङ्क ब्यालेन्स देखाएर पनि अप्लाई गर्न सक्नुहुन्छ। यति कुराहरू थाहा भइसकेपछि तपाईँहरूलाई पनि थोरै क्ल्यारिटी मिल्यो होला। थप जानकारीको लागि तपाईँले स्मार्ट एकाडेमीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ or you can visit our office. We are located at Naya Baneshwar.